हालका उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवलाई कुनै बेला कडा टक्कर दिएका किशोर विश्वास मङ्सिर 3 गते सोमबार दिउँसो एकाएक राष्ट्रिय मानवअधिकार आयोग पुगे। मधेस आन्दोलनमा सहअध्यक्षको रूपमा मुलुक थर्काएका विश्वास आयोगमा जानुको कारण भने राजनीति नभएर वातावरण सम्बन्धी थियो। सुनसरी जिल्लाको दुहबी 2 का स्थानीयवासीले एक स्टिल उद्योग सञ्चालनका क्रममा प्रारम्भिक वातावरणीय परीक्षण र वातावरणीय प्रभाव मूल्याङ्कन विपरीत गरेको पाइएको उल्लेख गर्दै उनी ध्यानाकर्षण गराउन प्रतिनिधि मण्डलको नेतृत्व गर्दै आयोग पुगेका थिए। दुहबी नगरपालिका 2 मा सञ्चालन गरिएको प्रिमियर स्टिल प्रालीको सञ्चालन स्वीकृति गोप्य, जालझेल, दबाव र प्रभाव, षड्यन्त्रपूर्वक प्रारम्भिक वातावरणीय परीक्षण र प्रभाव मूल्याङ्कन बिना नै गलत भएको स्थानीयवासीको दावी रहेको उल्लेख गर्दै विश्वासले आयोगका प्रमुख आयुक्त र आयुक्तहरूलाई ज्ञापन पत्र समेत पढेर सुनाएका थिए।
विषय प्रारम्भिक वातावरणीय परीक्षण IBE र वातावरणीय प्रभाव मूल्याङ्कन EIA विपरीत उद्योग सञ्चालन गरेको सम्बन्ध। महोदय, उपरोक्त सम्बन्धमा प्रदेश नम्बर 1 जिल्ला सुनसरी दुबी नगरपालिका वार्ड नम्बर 2 मा प्रिमियर स्टिल प्रणाली सञ्चालन रहेको छ। उक्त प्रिमियर स्टिल प्रणाली नेपालको ठुलो स्टिल उद्योग मध्ये पर्दछ। नेपाल सरकारबाट सो उद्योगको सञ्चालनको स्वीकृति गोप्य जालझेल दबाव प्रभाव षड्यन्त्रपूर्वक प्रारम्भिक वातावरणीय परीक्षण इनिसियल इन्भाइरोमेन्टल एक्जामिनेसन र वातावरणीय प्रभाव मूल्याङ्कन इन्भाइरोमेन्टल इम्प्याक्ट एनालाइसिस बिना नै गलत विधि प्रक्रिया र गैर कानुनी रूपमा स्वीकृत र सञ्चालित रहेको छ। हामी प्रभावित स्थानीय जनता, जनप्रतिनिधि, साथ सदिया, गाउँ समाज लगायतको रोबर जानकारी र सहमति बिना गोप्य रूपमा स्वीकृति दिएको छ। सो स्टिल उद्योगका कारण भौतिक, जैविक, सामाजिक, शैक्षिक र सांस्कृतिक क्षेत्रहरू प्रभावित भएका छन्। ध्वनि, धुवाँ, धुलो लगायतका कारण जनस्वास्थ्य र जनजीविकामा असर परेको छ। सो उद्योगका कारण घरेलु पशुपन्छी, बालीनाली, खानेपानी, जल जमिनको उर्वरा शक्ति, सिँचाइ लगायत आदिमा प्रभावित भएको छ। हामी हजारौँ जनता र दर्जनौँ गाउँ वातावरणीय प्रभावमा परेका छौँ। सो स्टिल उद्योग श्री नवीन शिक्षा निकेतन आधारभूत माध्यमिक विद्यालय नजिकै भएका कारण बालबालिका र विद्यार्थीहरू समेत प्रभावित भएका छन्। यसर्थ सो स्टिल प्रणालीको प्रारम्भिक वातावरणीय परीक्षण र वातावरणीय प्रभाव मूल्याङ्कन विपरीत स्वीकृति र सञ्चालित रहेको हाम्रो ठहर छ। अत अविलम्ब सो प्रिमियर स्टिल प्रणालीको स्वीकृति, उत्पादन र सञ्चालन तत्काल स्थगन गर्दै हाम्रो 11 बुँदे माग सम्बोधन गरी कानुनत प्रारम्भिक वातावरणीय परीक्षण र वातावरणीय प्रभाव मूल्याङ्कन अनुरूप गर्न गराउन माग गर्दछु। बोलार्थ सम्माननीय प्रधानमन्त्रीज्यू, मन्त्रीपरिषदको कार्यालय, श्री माननीय उद्योग वाणिज्य आपूर्ति मन्त्रालय, माननीय वन तथा वातावरण मन्त्रालय, माननीय शिक्षा विकास र प्रविधि मन्त्रालय, माननीय उद्योग पर्यटन वन र वातावरण मन्त्रालय, प्रदेश नम्बर 1 विराटनगर। यो 11 बुँदे माग।
प्रमुख आयुक्त अनुपराज शर्मालाई बुझाइएको 11 बुँदे ध्यानाकर्षण पत्रमा भनिएको छ, हामी प्रभावित स्थानीय जनता, जनप्रतिनिधि, साँझ सदियार, गाउँ समाज लगायतको रोहबर जानकारी र सहमति बिना गोप्य रूपमा स्वीकृति लिएको छ। ध्वनि, धुवाँ धुलो लगायतका कारण जनस्वास्थ्य र जनजीविकामा असर परेको छ। नवीन शिक्षा निकेतन आधारभूत माध्यमिक विद्यालय नजिकै रहेको उक्त उद्योग हटाउन स्थानीयहरूको माग छ। दुहबी नेपाली काङ्ग्रेसका नयाँ उपसभापति विजय कुमार गच्छदारको क्षेत्र हो। त्यहाँ काङ्ग्रेस मात्र होइन, नेकपा, फोरम, राजपाको बलियो उपस्थिति रहेको छ। तर जनजीविकाको यो सवालमा भने ती ठूला दल मूकदर्शक बनेपछि कुनै बेलाका भयङ्कर मधेसवादी नेता विश्वास मानवअधिकार आयोग पुगेका हुन्।
मैले नबुझेको, एकै महिनामा के असर गर्यो?
अर्को महत्त्वपूर्ण छ होइन, मैले अघि गरेँ नि, त्यो तपाईँको
एक महिना पनि भएको छैन नि त। कुनै पनि फ्याक्ट्रीले असर गर्ने भनेको त
ध्वनि हो।
नि होइन, त्यो मेन ध्वनि हो। अर्को भनेको त्यसको जुन चिस्यान बोरिङ गरिरहेको छ नि, त्यो कलहरू सुक्न थाल्यो।
ए सुक्यो भन्नुभयो, पानी सुक्यो अर्को।
किनकि त्यो होइन, त्यो उसको त त्यो भट्टीमा हालेर त्यो रड निकाल्ने पो हो।
ध्वनि त प्रोडक्सन भनेको त्यही आइहाल्छ।
अरुण तेस्रोलाई
पखाल्ने।
टार्गेट गरेर उसले खोल्या हो होइन। अनि त्यसपछि त्यो त भट्टीमा हालेर त्यो रड चिसाउनु पऱ्यो, ब्लेडहरू चिसाउँदाखेरि त्यो ठुलो बोरिङ गरिरहेको छ। त्यसको कारण हाम्रो गाउँमा त कलको पानी हुन्छ, नलको, त्यो नलको पानी सुक्न थाल्यो। सबभन्दा अहिले असर भनेको खानेपानीको समस्या ठुलो।
पानी विद्यालयलाई ध्वनि।
अनि अर्को भनेको स्कुललाई त अब त्यो एकदम बस्न अवस्थै छैन विद्यार्थीहरू, मानसिक रूपमा होइन, साइकोलोजिकल रूपमा अनि भौतिक रूपमा।
ध्वनि।
यसअघि उनी शिक्षा मन्त्री कहाँ प्रतिनिधि मण्डलको नेतृत्व गर्दै पुगिसकेका छन्।
वातावरणीय प्रभाव परीक्षण र वातावरणीय प्रभाव मूल्याङ्कन हुनुपर्दछ। औद्योगिकरणको नाममा, उदारवादको नाममा, पुँजीवादको नाममा हचुवाको भरमा उद्योगहरूलाई इजाजत, स्वीकृति, सहमति र सञ्चालित हुनु हुँदैन। मुलुक औद्योगिकरणमा जानुपर्छ, यसमा दुई मत छैन। मुलुक आर्थिक समृद्धिमा जानुपर्छ, मुख्य नेपाल विकसित मुलुक बन्नुपर्दछ, यसमा दुई मत छैन। र त्यो भन्दै पनि हचुवाको भरमा मानवीय जीवनसँग, जनस्वास्थ्यसँग, जनजीविकासँग, वातावरणसँग, जल जङ्गल जमिनसँग, जमिनको उर्वरा शक्तिसँग सम्झौता गर्न सकिन्न। तसर्थ आज यही ध्यान आकर्षण गर्ने गराउने क्रममा हामीले नेपाल सरकारको प्रदेश मन्त्रीदेखि अहिलेको सङ्घीय सरकारको चार चारवटा मन्त्रीलाई हामीले ध्यान आकर्षण गरायौँ। अस्ति पनि हामीले गिरिराजमणि पोखरेलज्यूलाई गरायौँ, वन तथा उद्योग वाणिज्य आपूर्ति मन्त्री मातृका यादवजीलाई पनि ध्यान आकर्षण गरायौँ। योभन्दा पहिला हामीले वन तथा वातावरण मन्त्री शक्ति बस्नेतज्यूलाई पनि ध्यान आकर्षण गरायौँ। र आज बडा खुसी लाग्यो मलाई कि राष्ट्रिय मानवाधिकार आयोगले पनि उहाँको म्यान्डेटरीभित्र यो वातावरणीय ह्रास सम्बन्ध उहाँहरू संवेदनशील हुनुहुन्छ। 6 बुँदे उहाँहरूले एउटा निर्देशिका पनि जारी गर्नुभएको छ। सर्वसम्मान्य सर्वोच्च अदालतको पनि यो वातावरणीय प्रभाव मूल्याङ्कन गर्न गराउनु भन्ने आदेशै छ। यही क्रममा आज हामी राष्ट्रिय मानवाधिकार आयोगको केन्द्रीय कार्यालयमा सम्मान्य प्रमुख आयुक्तज्यू, आयुक्तहरूज्यू सहित अन्य पदाधिकारी अन्य साथीहरूको बिचमा यो सुनसरी मूलत सुनसरी मोरङ औद्योगिक करिडोरभित्र वातावरणीय प्रभाव अत्यन्तै नकारात्मक भएको हुनाले कि हामी भन्न चाहन्छौँ सरकारलाई कि हामीलाई अब त्यहाँबाट हटाएर जङ्गलमा हामीलाई बसोबास गराइयोस्, हामी त्यहाँ बस्न लायक छैनौँ अहिलेको वायुको प्रदूषणका कारण, ध्वनि प्रदूषणका कारण, धुलो प्रदूषणका कारण, या सुनसरी मोरङ औद्योगिक करिडोर र अन्य करिडोरहरूमा भएका उद्योगहरूको वातावरणीय प्रभाव मूल्याङ्कन गर्न गराउनु पर्दछ सरकारले, अनि उद्योगहरू सुसञ्चालित होस् भन्नका लागि आज हामी यहाँ सम्मान्य प्रमुख आयुक्त अनुपराज शर्माज्यू समक्ष ज्ञापन पत्र बुझाउने क्रममा, ध्यानाकर्षण गर्न गराउने क्रममा आज हामी यहाँ उपस्थित भएका छौँ। दुई शब्द उहाँ।
ज्ञापनपत्रको बोधार्थ विभिन्न विभागीय मन्त्रालयका साथै प्रधानमन्त्री समेतलाई बुझाइसकिएको छ। विश्वासको यो अभियानले दुहबी दुईका स्थानीयवासीले पाउँदै आएको वातावरणीय शास्तिबाट मुक्ति पाउलान्, यो भने हेर्न बाँकी छ।